मल्लकालमा यहाँका आदिवासी थारू दरैको रोहबरमा खनिएको यो हो ऐतिहासिक रानीपोखरी। काठमाडौँ पछिको अर्को रानी पोखरीकै रूपमा संरचना निर्माण हुन लागेको पश्चिम चितवनको यो रानी पोखरीको इतिहास यस्तो छ।
यो मल्लकालीन राज्य व्यवस्थामा चितवनमा खनिएका तीनवटा पोखरीहरूमध्ये एउटा पोखरीको नाम हो रानीपोखरी, दोस्रो पोखरीको नाम कमल पोखरी, तेस्रो पोखरीको नाम इन्द्रपुरीमा अवस्थित इन्द्रपुरी पोखरी। तत्कालीन समयमा चितवनमा चाहिँ अधिकांश बस्ती थारू जातिको थियो र यो रानी पोखरीको पेरिफेरीमा पनि अधिकांश बस्ती थारू बस्ती थियो र त्यो बेलामा यो रानी पोखरीमा चाहिँ यहाँ देवीको मन्दिरहरू पनि भएको नाताले यहाँ थारूको चाहिँ एउटा ठुलो पुजारी गुरौ भनेर भनिने रहेछ। त्यो गुरौ पुजारी कहाँ चाहिँ अरू आम गाउँमा चाहिँ त्यस्तो भोज भतेर, बिहा, चाडपर्व, पूजाआजा आदि हुने क्रममा रानी पोखरीमा आएर गुरौलाई पूजा गरे बापत पानीभित्रबाट चाहिँ डुङ्गाबाट चाहिँ भाँडाकुँडाहरू निस्किन्थ्यो रे। अनि सोही भाँडाकुँडाहरू निस्किसकेपछि अनि जनताले यहाँबाट लिएर गएर पूजा आफ्नो घरको पूजा कार्यक्रममा सहभागी सरिक गराउँदै अनि फेरि सोही भाँडाकुँडा चाहिँ यहीँ लिएर चाहिँ फेरि गुरौलाई पूजा गरिसकेपछि अनि डुङ्गा निस्कन्थ्यो र त्यो डुङ्गामा राखिसकेपछि डुङ्गा चाहिँ यसरी तल जान्थ्यो भनेर चाहिँ भन्ने गर्थ्यो। र त्यसपछि रानी पोखरी वास्तवमा ऐतिहासिकै होला भनेर चाहिँ 68 सालमा होइन, यो 58, 59, 60 सालमा रानी पोखरी सफा गर्नु पर्यो र यो सफा गर्ने क्रममा चाहिँ रानी पोखरी यो पानीभित्र चाहिँ हिलोमा त्यस्तो कतै कहीँ कतै चाहिँ यो पुरातात्विक वस्तु भेटिन्छ कि भनेर चाहिँ हामीले निकै समिति साथीहरू सबै चनाखो बनेर चाहिँ त्यो पोखरी पानी सफा गरेको थियो। र त्यो क्रममा हामीले केही त्यस्तो माटोको खपेटाका सानसानो चाहिँ भाँडाहरू, सानसानो चाहिँ त्यो माटोको भाँडा चाहिँ हामीले भेटायौँ, तर त्यो आधिकारिक रूपमा चाहिँ त्यो पुरातात्विक वस्तु नै हो भनेर चाहिँ हामीले त्यस्तो फेला पारेन।
काठमाडौँको रानी पोखरीको हुबहु परिकल्पनामा करिब 9 करोडको लगानीमा यो चितवनको रानी पोखरी बन्न लागेको हो। 4 बिघा क्षेत्रफलमा रहेको मनोरम सुन्दर र छुट्टै इतिहास बोकेको यो पोखरी धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा निर्माण हुन लागेको छ। रानी पोखरीको किनारमा विभिन्न मूर्तिकलाहरू देख्न सकिन्छ भने
यो यहाँनिर रानी पोखरीको किनारमै रहेको यो चाहिँ हात्तीको मूर्ति छ, अलिकति यो जानकारी दिनुहोस् न।
यो हात्तीको मूर्ति ललित कला प्रज्ञा प्रतिष्ठानको कलाकार मूर्तिकार जो माडे निवासी हुनुहुन्छ दिनेश्वर महतो, उहाँले निर्माण गर्नुभएको यो हात्ती लगभग 20 दिनमा निर्माण गर्नुभयो। र यो हात्ती निर्माण गर्दा यसको लागेको खर्च चाहिँ मेटेरियल खर्च प्लस आफ्नो पारिश्रमिक खर्च गरेर चाहिँ 6.5 लाख रुपियाँ निर्माण भएको यो हात्ती, विशाल हात्ती।
यो चाहिँ मूर्ति पहिला आदिमकालको जमानामा आफ्ना बच्चाहरूलाई कसरी बचाउने भन्ने क्रममा महिला आमाहरूले चाहिँ एउटा आफ्नो कपाल र जिउ अङ्गले चाहिँ ढाकेर बच्चा बचाउने क्रमको चाहिँ
यो चाहिँ जस्तै अब महिलाहरू हुन्छ नि, महिलाहरू यो भित्र जब प्रवेश गर्छ नि अनि मूर्तिहरू हेर्दै आउने क्रममा यहाँ आइपुग्छ नि, अनि यसलाई हेर्छ नि, अनि हेरेपछि यहाँ स्तब्ध बन्छ क्या। किन स्तब्ध बन्छ भन्दा यो महिलाले चाहिँ यो आफ्नो बच्चा प्रसव पीडाबाट जब जन्मायो नि, त्यसपछि उसको बच्चा यो चाहिँ निधन भएको हो कि रियलमा चाहिँ कलाकारले त्यो भन्छ। यो चाहिँ उसको बच्चा निधन भइसकेपछि भाव विह्वल अवस्थामा आमाले आफ्नो बच्चा समातेर चाहिँ रोएको।
रोएको हो। त्यो पनि।
रानी पोखरीको बीचमा काठमाडौँकै रानी पोखरीको परिकल्पनामा मन्दिर निर्माण हुन लागेको छ।
यो रानी पोखरीको बिचैमा यो निर्माण हुन लागेको यो चाहिँ अलिकति यसको बारेमा जानकारी दिनुहोस् न। तपाईँ यसरी फेस अलिक ल ल भन्नुहोस्।
त्यही त रानी यो
छोटोमा भन्नु होला है।
रानी पोखरीको यो बिचमा निर्माणाधीन अवस्थामा रहेको यो मन्दिर हो, जुन मन्दिरको नाम जलदेवी मन्दिर भनेर नामाकरण गरिएको छ। यो मन्दिरमा पूजा गर्न जाने क्रममा पनि पश्चिम दिशाबाट पूर्व दिशामा आएर पूजा गर्ने र फेरि पश्चिम दिशा भएर फर्किने। यो किन यस्तो गरिएको भन्दा काठमाडौँको रानी पोखरीमा पनि यस्तै प्रकृतिको मन्दिर छ र यसरी नै जाने र यसरी नै फर्किने छ। सोही अनुसार यहाँ पनि हामीले त्यसैको नकल गरेर चाहिँ यस्तो खालको मन्दिर निर्माण गर्न थालिएको हो।
काठमाडौँको अर्को रानी पोखरी चितवनमा भन्न मिल्छ?
मिल्छ।
अलिकति यो अर्थ लगाइदिनुहोस् न।
त्यस्तै प्रकृतिको रानी पोखरी यो पनि हो। भलै बजेटको हिसाबले अलिकति यो त्यस्तो बन्न अलि आधुनिक बन्न नसक्ला, तर कालान्तरमा यो रानी पोखरी पनि आधुनिक रानी पोखरी बन्छ। र त्योभन्दा थोरै फरकपन चाहिँ यसको के चाहिँ छ भन्दा रानी पोखरीको वरिपरि 9वटा डाँडा छ र त्यो 9वटा डाँडाको काख काखमा यो 71 सालमा निर्माण गरिएको ललित कला प्रज्ञा प्रतिष्ठानका मूर्तिकारहरूले निर्माण गरिएको कुदिएको मूर्तिहरू पनि छ। र यो मूर्तिहरू चाहिँ हामीले रानी पोखरीमा चाहिँ खुल्ला मूर्ति सङ्ग्रहालय बनाउने भनेका पनि छौँ। र त्यसो भइसकेपछि चाहिँ विद्यालयका 8, 9 र 10 मा पढ्ने विद्यार्थीहरू र यो रानी पोखरीमा आएर चाहिँ मूर्तिको बारेमा चाहिँ उनीहरूले चाहिँ अध्ययन गर्नेछ, पढ्नेछ, अवलोकन गर्नेछ।
शिक्षा हासिल गर्ने
त्यसैले रानी पोखरी भन्दा, काठमाडौँको रानी पोखरी भन्दा यो चितवनको रानी पोखरी यस अर्थले अलिकति फरक छ भन्ने मलाई लाग्छ।
हजुर, एउटा भनौँ न कल्पना त रानी पोखरी नै हो खासमा।
रानी पोखरी नै हो, यसमा दुई मात्रै छैन,
काठमाडौँको रानी दुई मात्रै छैन, लगभग सबै मिल्ने खालको चाहिँ योजनामा यो बनिरहेको छ होइन।
बनिरहेछ,
स्मारक
शहीद स्मारक पनि बन्दैछ यो रानी पोखरीको यो साइडमा होइन।
बन्दैछ। हजुर हजुर।
बन्दैछ।
कुन साइडमा भनेर हामी बुझ्ने यो चाहिँ दक्षिण कि पश्चिम कि पूर्व
हामी त्यो चाहिँ पश्चिम साइडमा जनयुद्धको कालमा चाहिँ शहादत प्राप्त गर्ने शहीद डम्बर गुरुङ, कमरेड लेकाली र
लगायतका अन्य केही साथीहरूको पनि
अन्य साथीहरू र सङ्घीय चुनावमा चाहिँ
भाषणको क्रममा शहीद हुनुभएका हाम्रा लोकप्रिय गायक
आदरणीय जनवादी कलाकारका धरोहर कमरेड खुसीराम पाखरिन को
तर उहाँको पनि।
को पनि
पनि उहाँको नामले पनि चाहिँ शहीद स्मारक पार्क निर्माण गरिनेछ।
यहाँनिर हो।
यहाँनिर
अब यो निर्माणको लागि चाहिँ अहिले लगभग लगभग फिक्स भइसकेको छ बन्ने भन्ने, यो अहिलेको बजेटमै बन्नेछ।
फिक्स भइसकेको छ। पार्क बनाउने हो, पार्क बन्छ, त्यसमा नामाकरण मात्रै गरिदिने हो, शहीद स्मृति पार्क।
हजुर हजुर, ल अब
रानी पोखरी वास्तवमा ऐतिहासिकै होला भनेर चाहिँ 68 सालमा होइन, यो 58, 59, 60 सालमा रानी पोखरी सफा गर्नु पर्यो। र यो सफा गर्ने क्रममा चाहिँ रानी पोखरी यो पानीभित्र चाहिँ हिलोमा त्यस्तो कतै कहीँ कतै चाहिँ यो पुरातात्विक वस्तु भेटिन्छ कि भनेर चाहिँ हामीले निकै समिति साथीहरू सबै चनाखो बनेर चाहिँ त्यो पोखरी पानी सफा गरेको थियो। र त्यो क्रममा हामीले केही त्यस्तो माटोको खपेटाका सानसानो चाहिँ भाँडाहरू, सानसानो चाहिँ त्यो माटोको भाँडा चाहिँ हामीले भेटायौँ। तर त्यो आधिकारिक रूपमा चाहिँ त्यो पुरातात्विक वस्तु नै हो भनेर चाहिँ हामीले त्यस्तो फेला पारेन। नपारे पनि अरू रानी पोखरी पुरानो पोखरी हो, ऐतिहासिक पोखरी हो भनेर चाहिँ यो पोखरी त्यसरी सफा गरिएको थियो। र अहिले हाल आएर रानी पोखरी एउटा चाहिँ यो पश्चिम चितवनमा चाहिँ पर्यटकीय क्षेत्र घोषणा गरिकन चाहिँ रानी पोखरीमा चाहिँ रानी पोखरीको पेरिफेरीमा चाहिँ विभिन्न खालको चाहिँ आकृतिमा कुदिएको मूर्तिहरू पनि हामीले 71 सालमा 15 दिनसम्म चलाएर प्रस्तर मूर्ति रचना कार्यशाला पनि सम्पन्न गरेका थियौँ।
एकैछिन सर, यो जस्तै रानी पोखरीलाई छुट्टै तरिकाले चिन्नको लागि चाहिँ कसरी चिन्न सकिन्छ?
रानी पोखरीमा अब छुट्टै तरिकाले चिन्ने हो, चिन्नको लागि चाहिँ रानी पोखरीले पर्यटकीय क्षेत्र त घोषणा गर्यो तत्कालीन नगरपालिका, चितवन नगरपालिकाले। त्यसपछि रानी पोखरीमा चाहिँ यसको छुट्टै अस्तित्व बनाउनको लागि, यसको छुट्टै पहिचान चाहिँ स्थापित गराउनको लागि रानी पोखरी वरिपरि चाहिँ यो मूर्ति सङ्ग्रहालय होइन, खुल्ला मूर्ति सङ्ग्रहालय, मूर्ति बनाएर चाहिँ यसको छुट्टै अब विद्यालयबाट चाहिँ बालबालिकाहरू पनि चाहिँ अब रानी पोखरीमा विभिन्न आकृतिमा कुदिएको मूर्तिहरू त्यहाँ बनेको छ। त्यो बनेको मूर्तिले चाहिँ अब अध्ययन अवलोकन गराउनु पर्यो भनेर चाहिँ दायाँ बायाँको विद्यालयको बालबालिकाहरू पनि यो मूर्तिबाट सिकुन् भनेर चाहिँ हामीले यसलाई छुट्टै खुल्ला मूर्ति सङ्ग्रहालय बनाउने भनेर चाहिँ घोषणा गरेका छौँ।
यो एउटा पहिचान सहितको एउटा चाहिँ घोषणा जुन गर्नुभएको छ होइन, यो त आफ्नै ठाउँमा भयो होइन, यसको चाहिँ छुट्टै पहिचान भयो। र फेरि अलिकति फर्केर पछाडितिर जाऊँ, जसरी यो रानी पोखरीको आफ्नै खालको एउटा चाहिँ इतिहास छ होइन, आफ्नै किसिमको चाहिँ मान्यता छ जुन भनिसक्नुभयो। अब चाहिँ यो रानी पोखरीलाई व्यवस्थित गर्नको लागि तपाईँ चाहिँ कार्य समितिमा पनि सुरुदेखि नै बस्नु भएको छ भने यसको अलिकति कहिले के के भयो यसको लागि चाहिँ अलिकति संरक्षण गर्नको लागि, यसलाई चाहिँ भनौँ न जसरी पर्यटकीय क्षेत्रको रूपमा ल्याउनको लागि जुन पहल कदमीहरू भएको छ अलिकति जानकारी दिनुहोस् न यो चाहिँ।
यो रानी पोखरीले अलि व्यवस्थित गर्नको लागि सबभन्दा पहिला त अब तत्कालीन चितवन नगरपालिकाबाट यसलाई चाहिँ बजेट चाहिँ छुट्याइकन चाहिँ यसलाई चाहिँ पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भन्ने खालको चेतना एकदमै वृद्धि भएको थियो। र यहाँ पश्चिम चितवनमा पनि अब यहाँको आम जनसमुदाय पनि यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा लिएर जानुपर्छ भन्ने पनि थियो। र सोही अनुसार जिल्ला विकास समितिबाट पनि अब यो रानी पोखरीले चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ जिल्ला विकास समितिबाट पनि बजेटको व्यवस्था गरिएको थियो। र त्यसपछि अहिले हाल आएर चाहिँ यो भरतपुर महानगरपालिकाबाट चाहिँ 9 करोड 9.5 करोडको बजेट पनि छ
अहिलेको यो
अहिले जो निर्माण हुँदैछ यहाँ होइन, रानी पोखरीको वालहरू निर्माण हुँदैछ, यो भित्र चाहिँ ठुल्ठुला चौताराहरू निर्माण हुँदैछ, भ्यू पोइन्ट टावरहरू पनि निर्माण हुँदैछ। त्यसपछि यसमा चाहिँ पार्कहरू निर्माण हुँदैछ। यसलाई पिकनिक खानको लागि पनि व्यवस्था गर्ने भनेर पिकनिक स्पट पनि यहाँ बन्दैछ। र त्यसपछि यो पोखरीको यता यो पेटी छेउमा सानो अर्को मिनी।